नम्बर 5, जसले तपाईलाई बुझेको नाटक गर्छ त्यस्ता व्यक्तिको सङ्गत छोडिदिनुहोस्। वास्तवमा तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कस्तो सोच्नुहुन्छ र तपाईँको भावना के हो भनेर नबुझ्ने तर होइन मैले सबै बुझेको छु जस्तो नाटक गर्ने मानिसहरूसँग सङ्गत गर्नु साँचो मित्रता र आत्मसम्मानको हिसाबले सही हुँदैन। यस्ता मानिसहरूले वास्तविकतालाई बुझ्न चाहँदैनन्, तर बाहिरी रूपमा तपाईँलाई सहमति देखाए जस्तो गर्छन्। उनीहरूको कुरा र व्यवहार देखेर उनीहरूले तपाईँलाई बुझ्छन् जस्तो लाग्छ, तर जब परिस्थिति थोरै बिग्रिन थाल्छ तब तपाईँले थाहा पाउनुहुन्छ कि उनीहरूले केवल अभिनय गरिरहेका थिए। यस्ता मानिसहरूलाई आफ्नो विचार र भावना देखाउनु भयो भने तपाईँले सधैँ अपमानित र नबुझिएको अनुभव गर्नुहुन्छ। सही मानिसले तपाईँको मनको कुरा बुझ्छ, तर झुटो र स्वार्थी मानिसले सधैँ कुरा मात्र सुन्छन्, तर त्यसलाई बुझ्ने प्रयास कहिल्यै पनि गर्दैनन्। यस्ता मानिसको सङ्गत तपाईँले आफूलाई त्यस्तो ठाउँमा पाउनुहुन्छ जहाँ तपाईँको वास्तविकता र भावनाहरूको कुनै पनि मूल्य हुँदैन। तपाईँको विश्वास र आत्मसम्मानलाई सधैँ उच्च राख्नको लागि तपाईँले यस्ता मानिससँग दूरी बनाउनुपर्छ, किनकि बुझ्ने मानिसले तपाईँका दुई शब्दबाट नै तपाईँको भावना र विचारलाई बुझेको हुन्छ र नबुझ्नेलाई तपाईँले लाखौँ शब्द खर्च गरे पनि आफ्नो विचार र भावनालाई बुझाउन सक्नुहुन्न। त्यस्ता व्यक्तिमा समय र ऊर्जा खर्च नगर्नुहोस्। यस्ता आचरण भएका दुष्ट मानिसलाई सज्जनले पनि सुधार्न सक्दैनन्। न त कुनै बल प्रयोग गरेर यिनीहरूलाई ठिक पार्न सकिन्छ। जति प्रयास गरे पनि यिनीहरू जहिल्यै अरूलाई नोक्सान गर्नेतिरै लागिरहन्छन्। जसरी सर्पले विषालु डसाई गर्छ, त्यसरी नै मानिसले तपाईँको चरित्र, विश्वास र आत्मबल सबैलाई नष्ट गरी सर्पभन्दा पनि विषालु बन्छ। पानी ओह्रालो बगे जसरी यिनीहरूको सोच सधैँ नकारात्मक हुन्छ। यिनीहरू न त लाज मान्छन् न त आफ्नो गल्ती नै स्वीकार गर्छन्। त्यसैले यस्ता मानिसको सङ्गत गर्दा तपाईँ नकारात्मक द्वन्द्व र असफलतामा डुब्नुहुन्छ। यस्ता मानिसबाट आफूलाई टाढा राख्नु भनेको नै आफ्नो जीवनलाई सही मार्गमा राख्नु हो। सधैँ आफ्नो वरिपरि सकारात्मक ऊर्जाले भरिएका व्यक्तिहरू राख्नुहोस् र आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउनुहोस्।